टोपिक भनेको के हो भनेर धेरै विद्यार्थी भाइ बहिनीहरूको इन्क्वायरी आएकोले गर्दा आज म तपाईहरुलाई यो भिडियोमा टोपिकको बारेमा सम्पूर्ण जानकारीहरू तपाईहरुलाई भन्नेछु। सर्वप्रथम टोपिक भनेको Test of Proficiency in Korean अर्थात् कोरियन भाषा दक्षता परीक्षा हो। यो इपिएस टोपिक भन्दा फरक हो, तर कोरियन भाषाकै परीक्षा भएकोले गर्दा प्रश्नहरू चाहिँ केही हदसम्म उस्तै नै हुन्छन्। यो टोपिक वर्षमा सरदरमा 6 चोटि हुने गर्दछ, तर नेपालमा भने यो सबै हुँदैन। जस्तै उदाहरणको लागि 2025 को यो टेबल हेर्नुभयो भने हजुरहरूले 100 र 103 वाला मात्रै इक्जाम नेपालमा भएको पाइन्छ। 2025मा 100 वाला चाहिँ मेको 11 तारिकमा भएको थियो र 103 वाला चाहिँ तपाईको नोभेम्बरको 16 तारिकमा भएको थियो। त्यसो भए अब 2026मा पनि यही अनुसार हेर्ने हो भने वर्षको दुईचोटि हुन्छ भन्ने हिसाबले हामीले आँकडा लगाउन सक्छौँ। र यो दुईचोटि हुने भनेकै मार्च इन्टेकमा जानलाई विद्यार्थीहरूको लागि चाइनाको लागि हुन्छ र अर्को सेप्टेम्बर इन्टेकको लागि हुने गर्दछ भनेर बुझ्दाखेरि हुन्छ। र 2025 को डेटा अनुसार हेर्ने हो भने यो 100 वाला इक्जामको फर्म कहिले खुलेको थियो त भन्दा फेब्रुअरीको लास्ट लास्टमा खुलेको थियो र 103 वाला टोपिक इक्जामको चाहिँ सेप्टेम्बरमा खुलेको थियो। त्यसो भए 2026 को लागि पनि हजुरहरूले अबको परीक्षा चाहिँ त्यस्तै मार्च अथवा अप्रिलतिर फर्म खुल्छ भनेर सम्झनु होला। र विद्यार्थीले गर्ने एउटा गल्ती भनेको के हो भने म फर्म खुलेपछि मात्र तयारी गर्छु, यो भनेको तपाईको बिल्कुलै नराम्रो र गलत प्रवृत्ति हो। तयारी तपाईले आजैबाट सुरु गर्नुपर्दछ। त्यसो भए टोपिकमा के कस्तो हुन्छ हेरौँ है। टोपिकमा जम्मा जम्मी टोपिक I र टोपिक आइआई गरेर दुई किसिमका टोपिक हुन्छन्। टोपिक I pass गरेर मात्र टोपिक आइआई दिन मिल्छ भन्ने कुरो छैन। जसलाई जुन दिन मन लाग्दैन हुन्छ, दुईटै दिँदाखेरि पनि हुन्छ। यो एकै दिनमा परीक्षा हुने भए तापनि टोपिक I बिहानको समयमा र टोपिक आइआई दिउँसोको समयमा हुने कारणले दुईटै दिने हो भने पनि पाइन्छ। टोपिक आईलाई बिगिनर्स लेभल भनिन्छ भने टोपिक आइआईलाई इन्टरमिडिएट र एडभान्स लेभल भनेर भनिन्छ। टोपिक आईमा रिडिङको 100 मार्क्स र लिसनिङको 100 मार्क्स हुन्छ, राइटिङ हुँदैन, फुल मार्क्स 200 हुन्छ। त्यो 200मा हजुरले 80 कटाउन सक्नुभयो भने लेभल 1 आयो र हजुरले 140 कटाउनु भयो भने लेभल 2 आयो। त्यसै गरी टोपिक आइआईमा लेभल 3, लेभल 4, लेभल 5 र लेभल 6 ल्याउनलाई कति कति मार्क्स कटाउनु पर्छ भन्ने यो टेबलमा तपाईहरुले देख्न सक्नुहुनेछ। टोपिक आईको फुल मार्क्स 200 हुन्थ्यो भने टोपिक आइआईको फुल मार्क्स चाहिँ 300 हुन्छ र यसमा राइटिङको 100 मार्क्स जोडेर 300 हुने गर्दछ। टोपिक 1 को तयारी कसरी गर्ने त भन्ने सवालमा ग्रामरको लागि हजुरहरूले यो किताब लिनुभयो भने टोपिक I, topic II दुईटै एडभान्स लेभलसम्मको लागि यो ग्रामर किताबले कभर गर्छ र हजुरहरूले टोपिक आईको लागि यो किताब हेर्नुभयो भने Mastering TOPIK I with Past Questions भनेर पुरानो 5 वर्षका क्वेसन्सहरूलाई राखेर यहाँनिर हामीले तपाईहरुलाई एक्सप्लेन गरेका छौँ। र टोपिक आइआईको किताबको लागि चाहिँ हजुरहरूले हामीलाई यो नम्बरमा वाट्सएप अथवा भाइबर गर्न सक्नुहुनेछ। र यो किताबहरू हजुरहरूले नेपालको मेजर किताब पसलहरूमा, बागबजारको किताब पसल अथवा हाम्रो बागबजारको इन्स्टिट्युटमा पनि भेटाउन सक्नुहुन्छ। हाम्रो इन्स्टिट्युटको लोकेसनको लागि गुगल म्याप्समा लर्न कोरियन विथ विवेक भनेर सर्च गर्न सक्नुहुनेछ। हाम्रो इन्स्टिट्युट बागबजारको कुमारी ब्याङ्कको अपोजिट साइडमा 100 मिटर, 100 मिटर जति अगाडि रहेको छ। र यो टोपिकलाई छोटो मिठोमा भन्ने हो भने मेरो जिपिए पनि कम छ, मेरो ग्याप पनि धेरै छ भन्ने जस्ता विद्यार्थीहरूलाई टोपिकको सर्टिफिकेट भयो भने कोरिया जानको लागि एकदम राम्रो प्लस पोइन्ट हुने कारणले गर्दा स्टुडेन्ट भिजामा अप्लाई गर्न चाहनुहुने सम्पूर्ण साथीहरूले यो टोपिकको इक्जाम दिनुहोला।